केपी ओलीले विद्या भण्डारीलाई सदस्यता दिनको लागि र नेकपा एमालेको राजनीतिमा फर्किनको लागि जस्तो अड्को थापेको थिए नि, भोलिको दिनमा केपी ओलीले प्रचण्ड, माधव नेपाल र झलनाथ खनालहरूको सदस्यता नकाट्लान् भन्न सकिँदैन, किनकि रिन्यू नगर्दै भइगयो त। आफ्ना पूर्व नेताहरू कता छन् बरु खोजेर एक ढिक्का बनाउने हो, त्यो गर्दा अलिकति माथि उठ्न सक्छ। यद्यपि त्यो नगर्ने हो भने अब तलको तल नै हो, यहाँभन्दा माथि उठ्न सक्ने ठाउँ छैन अरू। यो केपी ओली र प्रचण्डहरूले बेलैमा बुझुन् र गिरेको केपी ओलीहरूको साख जोगाउन प्रचण्डहरू काँध थापेर लाग्न पनि हुँदैन, किनकि जनताले अस्वीकृत गरेको पात्र हुन् केपी ओली। र यति कुरा पनि बुझ्दैनन् प्रचण्डहरूले भने भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न सकिँदैन। भनिन्छ नि, स्याललाई दशा लाग्यो भने सहर पस्छ अरे। हो, ठ्याक्कै नेपाली राजनीतिमा पनि प्रचण्डलाई दशा लाग्यो भने पार्टी एकताको कुरा गर्छन्। एकपटक पार्टी एकता गरेर भताभुङ्ग भइसकेको नेकपा एमालेसँग फेरि पार्टी एकता र सहकार्यको कुरा गर्दैछन् नेकपा नेतृत्वको प्रचण्डले। नेकपाका प्रचण्ड र नेकपा एमालेका केपी शर्मा ओली तिनै पात्र हुन् जसले केही वर्ष अगाडि पार्टी एकता गरेर फेरि पनि फुटाएका थिए। त्यो पार्टी फुट्नु अघि नेपालमा एकलौटी सरकार गठन गरेको थियो नेकपा एमाले र माओवादी मिलेर गठन भएको नेकपाले, र ठुलो शक्ति बनेको थियो। त्यसैका अध्यक्ष थिए केपी शर्मा ओली र प्रचण्ड। तर त्यो सहकार्य लामो समय टिक्न सकेन। टिक्न नसक्नुको मुख्य कारण थियो तत्कालीन नेकपाभित्र केपी ओलीको पिलानमा परेका थिए प्रचण्ड, माधव नेपाल र झलनाथ खनालहरू। हो, त्यही कारण त्यो एकता टिक्न सकेन। ओली प्रधानमन्त्री थिए त्यति बेला। ओलीले दुई पटक संसद विघटन गरे, तर लामो समय त्यसको थेग्न भने सकेनन् र पछि आफै फिर्ता गर्नु परेको अवस्था थियो। त्यति बेला प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल अनि वामदेव गौतमहरू सडकमै ओर्लिएका थिए केपी ओली विरुद्ध, किनकि त्यति बेला केपी ओलीका आफ्नै घमण्डहरू थिए, जुन घमण्ड प्रचण्ड, माधव नेपाल र झलनाथहरूले पचाउन सकेनन्। त्यस पछाडि पुरानै माओवादी र एमालेमा फर्किए ओली र प्रचण्डहरू। प्रचण्डलाई साथ दिए माधव नेपालहरूले र ओलीलाई साथ दिए रामबहादुर थापा बादलहरूले। यसरी फुटिसकेका थिए केही वर्ष पहिले नै नेपालमा कम्युनिस्टहरू, जो एकता गरेर पनि। र अहिले फेरि एकता र सहकार्यको ढ्वाङ फोकिँदैछ। के प्रचण्ड र ओलीहरूले आफ्ना कार्यकर्तालाई जवाफ दिनु पर्दैन र? त्यति बेला मिलेको पार्टी किन फुटायो, किन फुटाइयो? आखिर अहिले मिल्नु नै थियो, सहकार्य गर्नु नै थियो भने जनतालाई र उनीहरूले आफ्नो कार्यकर्तालाई प्रष्ट जवाफ दिनुपर्छ, त्यति बेला किन फुट्यो, किन फुटाइयो भनेर। यसको प्रष्ट जवाफ दिन उनीहरूले सकेनन् भने अहिले एकताको ढ्वाङ फोक्नु केही अर्थ रहँदैन। त्यसको केही वर्ष पछाडि फेरि माओवादी र एमाले मिलेर सरकार गठन गरे। सरकार गठन गर्दा मिलेका थिए र पछि प्रचण्डलाई थाहै नदिई केपी ओलीले काङ्ग्रेससँग सहकार्य गरेर सरकार गठन गर्न लागे। सरकार गठन गर्नु अघि प्रचण्डलाई ओलीले भनेका थिए रे, स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि अब त सँगै जाने भनेर। प्रचण्डले केही समय अगाडिसम्म संसद हुन् अथवा बाहिरको कार्यक्रममा जता पनि भन्ने गरेको वाक्य नै यही हो, सँगै गए पनि सँगै जाउँला, स्वर्ग गए नि नर्क गए पनि भनेर ओलीले उनलाई वचन दिएका थिए। तर ओलीको त्यो वचन लामो समय टिकेन। त्यसपछि काङ्ग्रेससँग मिलेर ओलीले सरकार गठन गरे र प्रचण्डले त्यहाँ पनि ओलीबाट धोका नै खाए।
धोका खाएका प्रचण्ड सार्वजनिक कार्यक्रमहरूमा केपी ओलीको चर्को विरोध गर्थे। ओली पनि कम्ता थिएनन्, प्रचण्डको खुलेरै विरोध नै गर्थे, किनकि त्यति बेलाका ओली सम्झिनुहोस् त एकपटक कस्ता थिए भन्ने कुरो। र पछि अहिलेसम्म पनि प्रचण्डले भन्दै गरेका छन्, जुनसुकै कार्यक्रममा केपी ओलीको विरोध गर्दा त्यही स्वर्ग जाने र नर्क जानेको कथा सुनाउँदै हिँडेका छन्, बरबराउँदै हिँडेका छन्। स्वर्ग जाने र नर्क जाने कथा सुनाइसके पछाडि केपी ओलीले नेपाली कङ्ग्रेससँग मिलेर सरकार गठन गरे। तर त्यो सरकार पनि लामो समय टिक्न सकेन। बीचमा जेनजी आन्दोलन भयो र आन्दोलन भइराख्दा केपी ओली प्रधानमन्त्री थिए। एउटा देशको प्रधानमन्त्री हेलिकप्टर चढेर बालुवाटारबाट भाग्न पर्यो। त्यो दृश्य अहिले पनि सम्झौँ त कस्तो थियो भन्ने कुरो, किनकि उनलाई त्यति बेलासम्म उनको घमण्ड यति थियो नि, सायद जनताले उनले त्यस्तो घमण्ड नदेखाएको भए त्यतिसम्म पनि गर्ने थिएनन् होला। र पछि अन्तरिम सरकार बन्यो, त्यसले चुनाव पनि गर्यो। केपी ओली आफ्नै गृहनगर झापाबाट उठे र उनलाई हालका प्रधानमन्त्री, रासपाका वरिष्ठ नेता तथा हालका प्रधानमन्त्री बालेन्द्र शाहले भारी मतले हराए। यसमा प्रचण्ड भने रुकुम गएर चुनाव उठेका थिए, अन्ततः उनले जिते चुनाव। त्यो भारी मतले केपी ओली हारेका मात्रै होइनन्, किनकि जनताबाटै अस्वीकृत भएका हुन्। जनताले उनलाई एकपटक बालुवाटारबाट लखाटे भने अर्को पटक मत नदिएर लखेटे। यसरी लखेटिएका ओली र प्रचण्ड अहिले मिल्ने कुरा सुन्दा तपाईँलाई के लाग्छ? मलाई चाहिँ के लाग्छ भने एकपटक जनताबाट अस्वीकृत भइसकेको मान्छे केपी ओली र प्रचण्ड, जसलाई 17,000को हत्यारा भनेर पनि आरोप लगाइन्छ जनयुद्धको क्रमको, अनि एकपटक मिलेर पनि फुटिसकेका यी दुई पात्र हुन्। के अब यी दुई मिल्दा उहाँहरूले सोचेको जस्तो आगामी निर्वाचनमा जनताले भोट दिन्छन् जस्तो लाग्छ? तर मलाई चाहिँ भने फिट्टिकै लाग्दैनन्, किनकि केपी ओलीको घमण्ड पलाएको बेलाको जस्तो अहिले जनता छैनन्। र माओवादी र अहिलेको नेकपा भनौँ र नेकपा एमालेका कार्यकर्ताले आफ्नो नेतृत्वलाई प्रश्न पनि गर्नुपर्छ। यदि अहिले मिल्नु नै थियो त्यति बेला किन फुटेको, त्यसको जवाफ खोज्नुपर्छ। नेपालमा पार्टीहरूले राम्रो काम गर्न नसकेको जो सरकारमा जाँदा पनि आफ्नो नेतृत्वप्रति प्रश्न गर्न नसकेर पनि हो, किनकि प्रश्न गरे कि पद पाइँदैन कि भन्ने कार्यकर्तामा एक खालको त्यो सेन्टिमेन्ट छँदै नै छ। त्यसकारण अब प्रश्न गर्नुपर्छ, मिल्नु थियो भने त्यति बेला किन फुटेको, र नेतृत्वले जवाफ दिएनन् भने खुलेर विरोध पनि गर्न सक्नुपर्छ। अबको जनता जो कोही त्यस्ता लाटा पनि छैनन्, नेतृत्वले जहाँ भोट हाल भन्यो त्यहीँ भोट हाल्ने खालका छैनन्, किनकि जनताको चेतना स्तर धेरै माथि भइसकेको छ। आजभन्दा 5-10 वर्ष अगाडिको जस्तो मात्रै छैन। अब उनीहरूले सोच विचार गर्छन् र कसलाई मत दिँदा ठिक हुन्छ भनेर हाल्छन् मत। किनकि अब चुनावी एकता गरेर पनि काम छैन। चुनावमा एकता गरेर पनि लगभग 30-40% भोट हाल्दैनन्। एमाले र काङ्ग्रेस मिलेर चुनाव लडे पनि नेकपाको उठेको ठाउँमा एमाले 30-40%ले हाल्दैनन्, एमालेको उठेका ठाउँमा नेकपाका 30-40%ले भोट हाल्दैनन् नि। किन हाल्ने, यहाँभन्दा अगाडि मिलेर के भयो भन्ने प्रश्न सहरमा मात्रै होइन, अब गाउँ गाउँमा गर्छन् यो, र गर्नु पनि पर्छ। अब वास्तवमा पहिलाका माओवादी छन् जति फुटेका, ती माओवादीहरूसँग वार्ता गरेर छलफल गरेर एकजुट हुने हो भने प्रचण्डलाई कसैले रोक्न सक्दैन। ती अनुहारहरू हेरौँ न, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण, हैन, रामबहादुर थापा बादल, विप्लव, अहिले कहाँ छन् उनीहरू?
उनीहरूसँग छलफल गरेर अगाडि बढ्ने हो भने प्रचण्ड साँच्चीकै प्रचण्ड हुनेछन्। र केपी ओली पनि यहाँभन्दा अगाडि एमालेबाट फुटेर गएका माधव नेपाल, वामदेव गौतम र झलनाथ खनालहरूलाई छलफल गरेर अब एमाले एक ढिक्का हुनुपर्छ भनेर लाग्ने हो भने राजनीतिको यो अन्तिम बिन्दुतिर खास केपी ओली केपी ओली नै ठहरिन्छन्। तर अब यो एकताको ढ्वाङ फुकेर चाहिँ हुनेवाला केही पनि छैन। म चाहिँ केही पनि देख्दिनँ है। मिल्नु त राम्रो हो, तर मिलेको यहाँभन्दा अगाडिको विगत हेर्दा मिल्नु अब ठिक होइन। आफ्ना पूर्व नेताहरू कता छन् बरु खोजेर एक ढिक्का बनाउने हो, त्यो गर्दा अलिकति माथि उठ्न सक्छ। यद्यपि त्यो नगर्ने हो भने अब तलको तल नै हो, यहाँभन्दा माथि उठ्न सक्ने ठाउँ छैन अरू। यो केपी ओली र प्रचण्डहरूले बेलैमा बुझुन्। अनि नेकपाका प्रचण्डहरूले र माधव नेपालहरूले यो कुरा पनि बुझ्नुपर्छ। विद्यादेवी भण्डारीलाई केपी ओली आफैले राष्ट्रपति बनाए। राष्ट्रपतिको उनको कार्यकाल सकिसकेपछि उनी राजनीतिमा फर्किने भनेर, एमालेको राजनीतिमा फर्किने भनेर लागिन्। तर सदस्यता दिने बेलामा केपी ओलीको पारा हेरौँ त कस्तो थियो त्यति बेला, एकचोटि त्यो पनि सम्झिने हो कि प्रचण्ड र माधव नेपालहरूले यो सम्झिन पर्छ कि पर्दैन? यदि अब एकता हुने हो भने, एकता केही गरी भइहाल्यो भने, जसरी हिजोको दिनमा सदस्यता दिनलाई केपी ओलीले विद्या भण्डारीलाई सदस्यता दिनको लागि र नेकपा एमालेको राजनीतिमा फर्किनको लागि जस्तो अड्को थापेको थिए नि, भोलिको दिनमा केपी ओलीले प्रचण्ड, माधव नेपाल र झलनाथ खनालहरूको सदस्यता नकाट्लान् भन्न सकिँदैन, किनकि रिन्यू नगर्दै भइगयो त, त्यति गरे भएन। यो प्रचण्डहरूले बुझ्न पर्छ कि पर्दैन? माधव नेपालहरूले सम्झाउनु पर्छ कि पर्दैन? पक्कै पनि सम्झाउनु पर्छ। र गिरेको केपी ओलीहरूको साख जोगाउन प्रचण्डहरू काँध थापेर लाग्न पनि हुँदैन, किनकि जनताले अस्वीकृत गरेको पात्र हुन् केपी ओली। र यति कुरा पनि बुझ्दैनन् प्रचण्डहरूले भने भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न सकिँदैन। यति कुरा बेलैमा बुझुन् प्रचण्डहरूले।